सबैजनालाई। आजको यस भिडियोमा हामी कालाङ्गा हाइड्रो लिमिटेडको आइपिओको बारेमा विस्तृत रूपमा छलफल गर्नेछौँ। हजुरहरूलाई यो भिडियो कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहोला। हामीले यतिवटा डिटेल इन्फर्मेसनहरू हजुरहरूको लागि लिएर आएका छौँ, जसले गर्दा हजुरहरूलाई बुझ्नलाई एकदमै सहज होस् र यसको हामी फाइनेन्सियल इन्फर्मेसनहरू पनि अपडेट गरिदिनेछौँ अर्को भिडियोमा है त। सर्वप्रथम कुल निष्कासन किता सर्वसाधारणको लागि 28,70,000 किता रहेको छ। प्रति सेयर मूल्य 100 रुपियाँको दरले र निष्कासन हुने मिति 2083 जेठ 8 गते रहेको छ र छिटो बन्द हुने मिति 2083 जेठ 13 गते रहेको छ। अन्तिम बन्द हुने मिति 2083 जेठ 22 गते रहेको छ र बिक्री प्रबन्धकको रूपमा सानिमा क्यापिटल लिमिटेड रहेको छ। अब यसमा हेर्छ भने आइपिओको आवेदनपछि हामी केयर एनपी नेपालले चाहिँ यसलाई double NP care NP double B rating दिएको छ। भनेको कम्पनीले चाहिँ वित्तीय दायित्व यसले समयमै पुरा गर्ने सम्बन्धमा चाहिँ वित्तीय जोखिम भनेको मध्यम रहेको कुरा यसले दर्शाउँछ। भनेको यसलाई चाहिँ स्तर उन्नति गरेर डबल बी माइनसबाट प्लसमा चाहिँ स्तर उन्नति गरिएको रहेछ। अनि त्यसै गरी बाँडफाँड विवरण कुल 49 लाख किता मध्ये आयोजना प्रभावित स्थानीय बझाङ जिल्लाका बासिन्दाका लागि 14 लाख, वैदेशिक रोजगारमा रहेका नेपालीहरूको लागि 3,50,000 र त्यसै गरी सामूहिक लगानी कोषको लागि चाहिँ 1,75,000 रहेको छ। त्यसै गरी कर्मचारीहरूको लागि 1,05,000 सेयर किता निष्कासन गर्न लागिरहेको छ। बाँकी 27 लाख 28,70,000 किता आम सर्वसाधारणको लागि खुल्नेछ र कम्पनीको संक्षिप्त परिचय हेर्छ भने कालाङ्गा हाइड्रो पावर लिमिटेड कलाङ्गाको स्थापना 2064 पुस 5मा भएको थियो। 2078 असार 30मा पब्लिक कम्पनीमा पारित भएको हो। यसले बझाङ जिल्लामा रहेको 15.33 मेगावाट क्षमताको रन अफ रिभरमा आधारित कालघाट जलविद्युत आयोजना निर्माण गरिरहेको छ र यसको आयोजना BOT, build own and operate transfer मोडेलमा रहेको छ। त्यसै गरी पुँजी संरचना हेर्छ भने 1.40 अर्ब रहेको छ। कुल आइपिओ 35% 49 करोडको, स्थानीय कोटा 10% 14 करोडको र सर्वसाधारणको लागि 25% 35 करोडको रहेको छ। अब यस पछाडिको भिडियोमा हामी यसको उसको बारेमा हेर्छौँ, यसको फाइनेन्सियल रिपोर्टको बारेमा है त।